दर्शकवृन्द, भर्खरै 2076-77 को बजेट प्रस्तुत भएको छ। यसै क्रममा हामीले बजेटबारे प्रतिक्रिया लिँदैछौँ। आज हामीसँग डाक्टर डिल्ली राज खनाल हुनुहुन्छ। हामी उहाँसँग के अहिलेको बजेटले देशको अर्थतन्त्रलाई बलियो बनाउन भूमिका खेल्छ त, साँच्चै चलायमान हुन्छ त यो बजेट, उहाँको धारणा के छ यो बजेटबारे, हामी उहाँसँग प्रतिक्रिया लिँदैछौँ। भर्खरै बजेट प्रस्तुत भएको छ, तपाईँको यसबारे प्रतिक्रिया कस्तो रहेको छ?
हजुर, मलाई लाग्छ बजेट सन्तुलित र एउटा दिगो र उच्च आर्थिक वृद्धि र सँगै कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ उच्च आर्थिक वृद्धिको हामी कुरा गर्छौँ, तर सामाजिक न्याय त्यसपछि आएर चाहिँ लोक कल्याणका पक्षहरूलाई चाहिँ नि उपेक्षा गरेका हुन्छौँ। तर हाम्रो संविधानले अहिले जुन सरकारमा राजनीतिक पार्टीहरू छन् उनीहरूले गरेको जनताको बिचमा प्रतिबद्धता र जनताको जुन किसिमको आम अपेक्षा थियो, उद्योग र व्यवसायको क्षेत्रको जुन अपेक्षा थियो, ती सबैलाई सम्बोधन गर्दै समेट्दै तपाईँको उत्पादनका क्षेत्रमा कृषि, अझ उद्योगमा त अहिले औद्योगिकरणलाई व्यापक रूपमा अगाडि बढाउने, आयात प्रतिस्थापन उद्योग सँगै आएर निर्यातमूलक उद्योगलाई चाहिँ बढावा दिने, टेवा दिने र त्यो क्रममा चाहिँ निजी क्षेत्रको उद्योग व्यवसायको प्रवर्धन गर्ने एउटा प्राथमिकतामा परेको छ भने त्यस्तै के हो भन्नुहुन्छ भने तपाईँ उत्पादन र वा भन्नुहोस् कृषि वा उद्योग क्षेत्रको कुरा गर्दा तपाईँले मुलुकभरिको विकासको सन्तुलनको हिसाबले, बजार प्रवर्धनको हिसाबले र तपाईँले भने जस्तो दिगो विकासको हिसाबले पनि पूर्वाधारको त्यत्तिकै महत्त्व र खाँचो हुन्छ। त्यसो भएर पनि अहिले अझ सबभन्दा बढी उच्च प्राथमिकता दिएको भनेको पूर्वाधारको क्षेत्र हो। पूर्वाधारसँगै ऊर्जाका पनि अहिले अनगोइङ प्रोग्रामलाई छिटो सम्पन्न गर्ने र केही नयाँ ठोस रणनीतिक महत्त्वका त्यो पनि सातवटै प्रदेशमा चाहिँ सञ्चालन गर्ने त्यो ढङ्गले एकापट्टि आएको छ भने अर्कोतिर खास गरिकन सामाजिक क्षेत्रमा र शिक्षा र स्वास्थ्यमा अनि त्यसपछि आएर सामाजिक सुरक्षाको क्षेत्रमा र सँगै यसलाई जोडेर अझ रोजगारी 5 लाख रोजगारी उपलब्ध गराउने यो वर्ष भन्ने ढङ्गले चाहिँ त्यो पनि ग्रासरुटबाट तपाईँको प्रत्येक स्थानीय तहबाट रोजगारीको कार्यक्रमलाई प्रवर्धन गरेर लिएर जाने, त्यस अन्तर्गत सिपमूलक कार्यक्रमहरू गरेर। त्यसैले समग्रमा हेर्दाखेरि यो क्षेत्रलाई बढी अर्को क्षेत्रलाई उपेक्षा भन्ने भन्दा पनि सामग्रिकतामा सन्तुलित ढङ्गले एक अर्को क्षेत्रलाई परिपूरक बनाउने हिसाबले जो तपाईँको उच्च र दिगो विकासको लागि सामाजिक न्यायमा आधारित विकासको लागि आवश्यक छ त्यो ढङ्गले बजेटलाई ल्याउने प्रयत्न र पहल भएको छ भन्ने मलाई लाग्छ।
हजुर, यो आयात प्रतिस्थापन गर्ने कुरा पनि गर्नुभयो होइन, जुन यो सरकारले पनि यो अहिले बजेटमा समेटिएको छ, यसको लागि कृषि क्षेत्र तथा देशभित्र उब्जनी हुनलाई पनि एउटा खाँचो रहन्छ, यो एउटा मुख्य विषय पनि हो।
हजुर हजुर हजुर
अनि यसतर्फ तपाईँ के सोच्नुहुन्छ?
होइन, दुईटै क्षेत्रमा मैले अघि भने जस्तो के भने कृषिमा खास गरिकन प्रधानमन्त्री कृषि आधुनिकीकरण योजनालाई अलि उच्च रूपमा चाहिँ पैसा विनियोजन गरिएको छ, करिब 9 अरबभन्दा बढी छ र त्यसमा चाहिँ त्यो सब जोन जोन गरेर तलैदेखि होइन कृषिलाई चाहिँ नयाँ ढङ्गले अगाडि बढाउने, व्यावसायिकरणमा लिएर जाने, बिचमा चाहिँ त्यसभित्र चाहिँ अझ सहकारीको भूमिकालाई सुदृढ गर्ने अनि र सँगै चाहिँ तपाईँको कतिपय चाहिँ कृषिजन्य वस्तुहरूलाई व्यावसायिक बनाएर लिएर जाने र त्यसमा चाहिँ कृषकहरूले वा अरू कृषिमा लागेका मान्छेहरूलाई पनि एक प्रकारको प्रेरणा दिने र त्यसभित्र कृषि अनुदानको कुराहरू, कृषि अनुदान पनि अहिलेसम्म प्रभावकारी नभएको हुनाले बढी प्रभावकारी बनाउने ढङ्गले त्यो कार्यक्रमलाई तपाईँको संस्थागत र अरू हिसाबले चाहिँ सुदृढ र बलियो बनाएर लिएर जाने अथवा परिणाममुखी बनाउने एकातिर चाहिँ भनिएको छ र त्यसभित्र स्पेसिफिक भएर चाहिँ के के वस्तुमा हामी आयात प्रतिस्थापन गर्छौँ र अत्यधिक रूपमा जसरी अहिले कृषिजन्य वस्तुमा हाम्रो निर्भरता बढिरहेको छ, या त अब तपाईँको चामल पनि चाहिँ 30 अरबभन्दा बढी आयात गर्ने स्थिति छ, थुप्रै फलफुलदेखि लिएर अरू छ, यस किसिमको जुन किसिमको परनिर्भरता बढेको छ त्यसमा एकदमै लिस्टिङ गरेर त्यहाँ यो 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 वस्तुमा हामी आयात प्रतिस्थापित गर्छौँ भनेर कृषिमा भनिएको छ भने अर्को उद्योगमा त के छ भन्नुहुन्छ, पहिले नै पहिलो कुरा त हाम्रो हिजो विगतमा नीतिगत निकै कमजोरीहरू थिए, त्यसभित्र अझ निजीकरणले थप रूपमा उद्योगलाई त एकपछि अर्को गरिकन ह्रासोन्मुख अवस्थातिर पुर्याइरहेको थियो। त्यसैले पनि त्यहाँ 12-15वटा उद्योगहरूलाई संरक्षण गर्ने र अनि तपाईँको जस्तो आयात गर्ने चाहिँ तपाईँको उपभोग्य वस्तु र पुँजीगत वस्तुभन्दा जुन उद्योगमा प्रयोग हुने चाहिँ कच्चा पदार्थ छ त्यसलाई चाहिँ तपाईँको भन्सार दर एक तह चाहिँ घटाउने। त्यस्तै गरिकन अर्कोतिर कतिपय ठाउँमा एकदमै स्पेसिफिक भएर चाहिँ औद्योगिक क्षेत्रहरू स्थापना गर्ने देखियो के भन्नुहुन्छ, जस्तो अहिले हामीले देखिरहेको छौँ नि उद्योग क्षेत्रलाई अहिले सबभन्दा ठुलो समस्या भनेको के हो भने तपाईँको जग्गा नपाउने, जग्गा पायो भने पनि एकदम उच्च मूल्यमा तिर्नुपर्ने, जसका कारणले उद्योग सञ्चालन गर्ने प्रयत्न गर्यो भने पनि तपाईँले प्रतिस्पर्धामा आउने गरिकन अगाडि ल्याउन नसक्ने त्यस्तो स्थिति हो। त्यसैले सरकारले चाहिँ नि तपाईँको इन्डस्ट्रियल इस्टेटहरू बनाउने, त्यहाँ निजी क्षेत्रको उद्योगहरू प्रवर्धन गर्नको निम्ति मद्दत गर्ने भनेर इन्डस्ट्रियल इस्टेटदेखि लिएर कतिपय ठाउँमा चाहिँ तपाईँको यो निर्यात प्रवर्धन गर्ने क्षेत्रहरूको पनि चाहिँ किटान गरेको छ। र अरू कतिपय कुराहरू के छ भन्नुहुन्छ भने यो बिचमा कारोबार लागत ज्यादै बढ्ने, उद्योग गर्नको निम्ति व्यवसाय गर्नको निम्ति चाहिँ त्यो उत्पादन लागत ज्यादै बढ्ने कारणले उद्योगहरू प्रतिस्पर्धामा नआउने वा एक अर्को गरिकन धराशायी हुने वा रुग्ण अवस्थामा जाने जुन स्थिति छ त्यसबाट उनीहरूलाई चाहिँ त्यो समस्याबाट उनीहरूलाई उन्मुक्ति दिनको निम्ति पनि एकदमै 5-7 वटा क्षेत्र जसका कारणले कारोबार लागत बढ्छ त्यसमा स्पेसल सम्बोधन गर्ने र सँगै हिजो लगानी सम्मेलनको बेलामा तपाईँको थुप्रै कानुनहरू अगाडि ल्याइएको थियो र अनि अब त एक बिन्दुबाट सबै सुविधाहरू चाहिँ उपलब्ध गराउने भनेर चाहिँ आएको छ। त्यो नै एउटा मेजर हडल थियो। त्योसँग जोडेरै कतिपय कानुनहरू जस्तो बौद्धिक कानुन, विनिमयसँग सम्बन्धित कानुन र अरू तमाम चाहिँ कम्पनी कानुन हैन, यही उद्योगिक व्यवसाय ऐनलाई पनि अझ बढी चाहिने तपाईँको बढी उद्योग व्यवसायमुखी के चाहिँ फ्रेन्डली बनाउने, यसरी एउटा एक अर्कोमा चाहिँ एउटा कम्प्रिहेन्सिभली सामग्रिकतामा उद्योगलाई प्रवर्धन गर्ने गरिकन अर्को एउटा बजेटको एउटा ठोस विशेषता भनेको त्यतापट्टि दिइएको जोड र हिजो जसरी हाम्रो परनिर्भरता बढिरहेको थियो त्यसलाई अब अलिकति फेरबदल गर्ने, उल्टाउने, चेन्ज गर्ने, त्यो कोर्स नै, त्यो बाटोलाई नै फेर्ने र बदल्ने गरिकन त्यतापट्टि अलिकति जोड दिन खोजिएको छ। हजुर,
हजुर, यहाँले भन्नुभयो नीतिगत व्यवस्थाहरूमा कमजोर हुँदाखेरि जुन किसिमका हाम्रा संयन्त्र थिए अगाडि बढ्न सकेनन् पनि भन्नुभयो, ती कमजोरी पक्षहरू अझै पनि सुध्रिसकेका छैनन्, अहिले पनि तिनै पाटोमा छन्।
सकेन।
के भन्न चाहनुहुन्छ यहाँले त्यो विषयलाई?
होइन, पहिलो कुरा त के हो भने मैले त भन्ने गरेको छु के हो भने बजेट विगतमा केही वर्षदेखि बजेटको निश्चित सिद्धान्त त्यसका मान्यताहरूलाई पनि ठिक ढङ्गले नपक्ड्ने गर्दाखेरि बजेटप्रतिको नै मान्छेको विश्वास चाहिँ घट्दै गएको हो। त्यसैले अब नयाँ ढङ्गले नयाँ संस्कार, एउटा परम्परा, बजेटभन्दा बित्तिकै संसारमा सबभन्दा विश्वास गरिनुपर्ने दस्तावेज हो, गरिने दस्तावेज हो। त्यसैले बजेटप्रतिको तपाईँले भनेको कुरालाई मैले कसरी जोड्न चाहन्छु भने बजेटप्रतिको आम जनताको विश्वसनीयता चाहिँ बढाउनु पर्यो। त्यो विश्वसनीयता बनाएको के हो भने बजेटमा तपाईँले जे कुरा प्रतिबद्धता व्यक्त गर्नुभएको हुन्छ व्यवहार त अक्षरश ती कार्यान्वयन हुने कुरालाई तपाईँले सुनिश्चित गरेर जानु पर्यो। त्यो तपाईँले भन्नुभएको कुरासँग म सहमत छु। अहिलेको सबभन्दा ठुलो चुनौती, किनभने विगतदेखि यसरी समस्याहरू जाँगिँदै आएका छन् विविध क्षेत्रमा कि त्यो कार्यान्वयनको होइन, त्यो तपाईँले कमिटमेन्टका गरेका कुराहरूलाई एक्सनमा, व्यवहारमा, कार्यक्षेत्रमा रूपान्तरण गर्ने चुनौती हो। त्यसतर्फ सबभन्दा बढी ध्यान सरकारले होइन दिनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, यो अनि अर्थतन्त्रका परिसूचकको विषयमा कुरा गर्दा आर्थिक वृद्धिको लक्ष्यलाई कतिको प्राथमिकता दिएको पाउनुभयो त यहाँले?
होइन, अब अघि मैले भनेको कुरालाई यसलाई जोड्नुपर्ने हुन्छ। कुरा के हो भन्नुहुन्छ भने अब यो सरकारको लगानीले मात्रै त तपाईँ उच्च आर्थिक वृद्धि गर्न सक्नुहुन्न। त्यसैले सरकारले, मैले त्यसैले पनि सन्तुलित भनेको के हो भने जसरी उत्पादनका क्षेत्र, पूर्वाधार वा ऊर्जाका क्षेत्रमा अझ पर्यटनलाई पनि त्यत्तिकै ध्यान दिएको छ, जसले आर्थिक वृद्धिलाई होइन अगाडि बढाउनको निम्ति मद्दत गर्छ। त्यो एउटा पाटो भयो। अर्कोतिर पुनर्निर्माणको कामलाई पनि अझ ठोस ढङ्गले कार्यान्वयन गर्ने भनिएको छ। हिजो एक प्रकारले एउटा सङ्क्रमण थियो, तपाईँको यो सङ्घीयताको सङ्क्रमण होइन, प्रदेशमा स्थानीय तहमा थुप्रै समस्याहरू थिए। बजेट विनियोजन भएको पनि खर्च केन्द्रमा मात्रै होइन, प्रदेशमा पनि स्थानीय तहमा पनि भएको थिएन। अहिले कर्मचारीको व्यवस्थापन भएको छ, सर्टेन चाहिने संस्थागत संरचनाहरू, संस्थागत व्यवस्थाहरू त्यहाँ भएका छन् र सरकारले एउटा समृद्धि र सुखी नेपालीको एउटा ठोस कमिटमेन्ट गरेर अझ नीति र कार्यक्रमले अर्को वर्ष चाहिँ हामी ऐतिहासिक रूपमा उच्च आर्थिक वृद्धि हासिल गर्छौँ भनेको छ। त्यसैले सरकारले अगाडि सारेका कुराहरू उच्च आर्थिक वृद्धिको निम्ति ती चाहिँ ठिकै दिशामा अगाडि छन्, तर त्यसको शर्त अघि मैले भने जस्तो ती कार्यान्वयनमा जानु पर्यो।
अझै पनि चुनौती छ।
हजुर
सँगै के हो, अघि मैले भन्न खोजेको अर्को कुरा के हो भन्नुहुन्छ भने अहिले त तपाईँको 70-75% त विदेश के अरे तपाईँको निजी क्षेत्रको लगानी हुन्छ, त्यसभित्र सहकारीको पनि लगानीको भूमिका छ। भन्दा बित्तिकै निजी क्षेत्रको लगानीलाई तपाईँले व्यापक रूपमा इन्सेन्टिभाइज गरेर त्यसलाई प्रेरित गरेर अगाडि बढाउनु पर्यो। त्यो प्रेरित गर्दा पनि कस्तो के हो भन्नुहुन्छ भने अहिलेको लगानीको जुन किसिमको स्वरूप र संरचना छ, तपाईँले ब्याङ्किङ सेक्टरकै लगानी हेर्नुभयो भने उनीहरूले क्विक होइन तत्कालिक मुनाफा हुने क्षेत्रमा बढी लगानी गरिरहेका हुन्छ। हामी भनिरहेका छौँ उत्पादनशील क्षेत्रमा बढी लगानी गर्ने होइन। त्यसैले त्यो लगानीको प्याटर्न ढाँचालाई पनि अलिक फरक ढङ्गले जाने, सँगै उच्च तरिकाले निजी क्षेत्रले लगानी गर्ने, त्यसमा अझ हामीले भर्खरै लगानी सम्मेलन चाहिँ सफल गरेका छौँ र धेरै बाहिरबाट कमिटमेन्टहरू आएका छन्। ती गरिएका कमिटमेन्टहरू लगानीका बाह्य लगानीका कमिटमेन्टहरूलाई भित्र्याउने र हाम्रो स्वदेशी चाहिँ निजी क्षेत्र र बाह्य लगानीकर्ताहरू मिलेर व्यापक रूपमा लगानी अगाडि बढाएर लिएर जाने, त्यो रणनीतिक सोच, त्यो संस्थागत व्यवस्थालाई मिलाएर लिएर जाँदाखेरि मलाई लाग्छ त्यसको नजिकमा, म ठ्याक्कै अब त्यो चाहिँ भन्न सक्दिनँ, धेरै फ्याक्टरले चाहिँ काम गर्छ।
हजुर
जस्तो हाम्रो नेपालको सन्दर्भमा त कृषिको उत्पादन कति हुन्छ भन्ने कुराले पनि धेरै चाहिँ अर्थ राख्दछ। त्यसो भएको हुनाले यस बजेटले गरेका व्यवस्थाहरू, प्रस्तावहरू र सँगै निजी क्षेत्रलाई तपाईँले प्रेरित गर्ने र त्यस क्रममा चाहिँ निश्चित उत्पादनका क्षेत्रमा सहकारीलाई पनि अगाडि बढाउने गरिकन जानुभयो भने हामी उच्च वृद्धि को चाहिँ जुन एउटा प्रक्रिया आरम्भ भएको छ त्यसलाई निरन्तरता दिन सक्छौँ र बजेटले लक्ष्य गरेको आसपासमा नजिकमै हामी आर्थिक वृद्धि हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर। विगतका वर्षमा जुन यो पुँजीगत खर्च हुन नसकेको अवस्थामा अहिलेको बजेटमा फेरि पनि खर्च बढाएर अगाडि जुन यो बजेट पारित भएको छ, यसलाई तपाईँले कसरी लिनुभएको छ?
हो, एक्ज्याक्टली अघि मैले अलिकति सङ्केत गरेको त्यो पनि एउटा पक्ष थियो। के हो भने विगतको र अझ यो वर्षसम्मको होइन 10 महिनासम्ममा 43% पुँजीगत खर्च भएको छ र वर्षको अन्तिममा आषाढमा 35-40% खर्च हुन्छ। त्यो खर्च हुँदा कति ठिक ढङ्गले हुन्छ, कति ठिक ढङ्गले हुँदैन होइन। त्यसले सबै हाम्रा जुन लक्ष्यहरू छन् तिन लक्ष्यलाई चाहिँ मिट गर्नको निम्ति पनि ठुलो विसङ्गति ल्याइरहेको, बजेटको विसङ्गति, हाम्रा उपलब्धिहरू हासिल गर्ने विसङ्गति, दुइटै फ्रन्टमा चाहिँ विसङ्गतिहरू आएका छन्। त्यसको एकमात्र समाधान के हो भन्नुहुन्छ भने बजेटलाई कार्यान्वयन गर्ने, अहिलेसम्मको जुन परम्परा छ त्यसलाई तोड्दै त्यहाँ एउटा ब्रेक थ्रो भन्छ नि, एउटा फड्को मार्ने गरिकन चाहिँ तपाईँ अगाडि जानु पर्यो। बजेटले केही केही कुराहरू व्यवस्था गरेको छ, हामी हेर्न सक्छौँ। हामी त आयोगमा बसेर त्यो सुझाव पनि दिएका थियौँ, त्यो सुझावहरू पनि धेरै कार्यान्वयन भएका छन्।
हजुर हजुर
हामी क्रमशः कार्यान्वयन गर्छौँ भन्ने कुरा पनि त्यहाँ परेको छ होइन, बजेटमै परेको छ। भन्दा बित्तिकै हामी त्यहाँ चाहिँ एउटा के परेको छ भन्नुहुन्छ भने 90% कार्य सम्पादन गर्ने कुनै पनि म्यानेजरलाई होइन, प्रोजेक्ट चिफलाई वा कर्मचारीलाई चाहिँ तपाईँको सरुवा गर्ने छैन अहिले जस्तो गरिकन एउटा। अनि दोस्रो के छ भन्नुहुन्छ भने सचिवदेखि तलसम्म जवाबदेही कन्ट्र्याक्ट गर्ने होइन, अनि चाहिँ नि त्यो जिम्मेवार बनाउने दोस्रो कुरा। तेस्रो कुरा चाहिँ तपाईँको अहिलेको जुन ठेक्कापट्टामा रहेका समस्याहरू छन् ती ठेक्कापट्टामा रहेका समस्याहरूलाई चाहिँ हल गर्ने कुरा। चौथो के छ भन्नुहुन्छ भने अब एउटा यो प्रविधि के अरे यो IT सूचना प्रविधिलाई नै उपयोग गरेर स्थानीय तह, प्रदेश अनि केन्द्रमा पनि तपाईँको एकीकृत ढङ्गले खर्च कसरी भइरहेछ त्यसको ट्र्याकिङ गर्ने, ठिक ढङ्गले भएको छैन भनेर त्यो गर्ने, त्यो चौथो कुरा भयो। पाँचौँ कुरा के छ भने भर्खरै मात्रै पनि न्युजमा आयो कि प्रधानमन्त्री कार्यालयमा एउटा चाहिँ विङ होइन, एउटा विङ बनाएको छ जसले रेगुलर निरन्तर प्रतिदिन भन्नुहोस् न परियोजनाहरूको कसरी काम भएको छ, खर्च कसरी भएको छ, उपलब्धि के भएको छ भनेर निरन्तर रूपमा मोनिटरिङ गर्ने त्यो एउटा संयन्त्र चाहिँ नि सुरु भइसकेको छ।
हजुर
र अनि अर्को त्यत्तिकै महत्त्वपूर्ण खास गरिकन ठुला परियोजनाहरूको सन्दर्भमा चाहिँ अब जुन एक्ट होइन कानुन चाहिँ पार्लियामेन्टमा पेश भएको छ त्यो छिटै लागू गर्ने र ती ठुला परियोजनाहरूलाई चाहिँ तपाईँको फास्ट ट्र्याकमा तिनको चयन पनि गर्ने, कार्यान्वयनमा पनि लैजाने, यसरी यी व्यवस्थाहरू चाहिँ भएका छन्। तर पनि अझै पनि मलाई के लाग्छ भने हामीले आयोगबाट पनि सुझाव दिएका छौँ, यो जुन जेठ 15 देखि साउन मसान्तसम्मको 15 दिनमा तपाईँले कङ्क्रिट एकदम ठोस तपाईँले कार्ययोजना बनाउने, त्यसपछि सँगै एक्सन प्लान बनाएर साउन 1 गतिदेखि म भन्छु कमसेकम पनि जेठ मसान्तमा, कमसेकम आषाढमा एक पैसा पनि खर्च नगर्ने, जेठ मसान्तसम्ममा तपाईँले जुन लक्ष्यहरू राख्नु भएको छ, भौतिक लक्ष्यहरू, वित्तीय लक्ष्यहरू, त्यो पुरा हुने, त्यो पनि गुणस्तरीय हिसाबले चाहिँ पुरा हुने गरिकन त्यो प्रक्रियालाई चाहिँ सरकारले सुनिश्चित गर्नुपर्छ, ठोस गृह कार्य गर्नुपर्छ यो 45 दिनमा। र त्यसो भएपछि मात्रै चाहिँ कार्यान्वयनलाई चाहिँ एकदम ठोस र प्रभावकारी बनाउन सकिन्छ भन्ने मलाई लाग्छ।
हजुर, यो अनि आन्तरिक र बाह्य ऋणबाट जुन यो हाम्रो 4 खर्ब खर्च हुन नसकेको रकम छ त्यसलाई चाहिँ म्यानेज गर्ने भनेर पनि सरकारले कुरा अगाडि ल्याएको छ, यसबाट कस्तो असर पर्ला त?
हजुर, अहिले यो नौलो कुरा होइन, मैले बुझिरहेको छु यो कहाँ कुन कोणबाट सधैँ कुराहरू यस्ता आउँछन् भन्दाखेरि अझ तपाईँले वितरणमुखी भयो कि भनेर पनि सोध्नु होला जस्तो एकछिनपछि।
हजुर हजुर।
के हो भने यो विगतदेखि एउटा चाहिँ यो कहीँ नभएको जात्रा हाँडी गाउँमा भन्छन्, के हो भने अरू इस्यु नपाउने, कि तपाईँले संविधानमा चाहिँ समाजवाद उन्मुख भन्ने, सामाजिक न्यायमा आर्थिक समृद्धि भन्ने र अहिले विश्वव्यापी रूपमा जहाँ जहाँ चाहिँ आर्थिक सङ्कट आएको छ त्यहाँ के भएको छ भने एक क्षणिक रूपमा तपाईँले उच्च आर्थिक वृद्धि गर्ने, तर तपाईँले सामाजिक न्यायमा सामाजिक सुरक्षामा प्रत्यक्ष ध्यान नदिँदाखेरि समाजमा द्वन्द्व पनि बढ्ने, अनि केही क्षणसम्म तपाईँले जुन उच्च आर्थिक वृद्धि हासिल गर्नुभएको छ त्यो फेरि क्रमशः घट्ने र एक प्रकारले अर्को सङ्कट आउने, तपाईँले अघि युज गरेको दिगो विकासमा समस्या हुने। त्यसो भएको हुनाले पनि के हो भन्नुहुन्छ भने चाहिँ मूल कुरो चाहिँ तपाईँले जुन स्रोत जुटाउनुहुन्छ त्यसलाई अघि हामीले त्यसको चर्चा गरिसक्यौँ, त्यसलाई तपाईँले कसरी खर्च गर्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ होइन। एउटा कुरा के हो भन्नुहुन्छ भने तपाईँले सामाजिक सुरक्षाका कार्यक्रममा अरू अथवा अनुदानका कार्यक्रममा अरू राहतका कार्यक्रममा खर्च गर्ने, तर उत्पादन, पूर्वाधार, ऊर्जा, पर्यटन जस्ता क्षेत्रमा जसले अर्थतन्त्रको चाहिँ तपाईँको उत्पादनशील क्षमता बढाउँछन्, उत्पादन बढाउँछन्, उत्पादकत्व बढाउँछन् होइन, तिनमा तपाईँले खर्च नगर्ने, अहिले जस्तै गर्ने हो भने अर्को समस्या आउँछ, त्यो निश्चित हो। तर पनि त्यतातिर अब सरकार सजग छ र ठिक ढङ्गले कार्यान्वयन गर्ला भन्ने मलाई लाग्छ। र त्यससँग जोडिएको सम्म कुरो के हो भने चाहिँ तपाईँले चाहे त्यो बाह्य ऋण होस् वा आन्तरिक ऋण, त्यो लिएको ऋण तपाईँले कसरी युज गर्नुहुन्छ भन्ने। एक त नेपालमा यसै पनि के छ भन्नुहुन्छ भने यो ऋणको चाहिँ नि तपाईँको भन्छ नि यो डेप्ट भन्छ नि, ऋणको नेपाल अहिलेसम्म फन्दामा परेको छैन। अहिले नै कुल ग्रास्त उत्पादनको करिब करिब 30% मात्रै छ। तपाईँले अन्तर्राष्ट्रिय रूपमा तुलना गर्नुभयो भने संसारका एकदम कम ऋण लिने धेरै देशहरूमध्ये नेपाल पनि पर्छ होइन। तर के हो भने तपाईँले ऋण लिँदै जाने तर ठिक ढङ्गले खर्च नगर्ने हो भने अनि तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। यो बिचमा 3-4 वर्षमा 24-25% जिडिपीको हिसाबबाट अहिले 30%मा पुगेको छ। त्यो एउटा कन्सर्न हो। त्यो के कारणले पनि भने जसरी पुँजीगत खर्च हुनुपर्थ्यो नि त्यो अहिलेसम्म नभइरहेको स्थिति छ। त्यतापट्टि सुधार पर्नु ढेकासो छ। तर के हो भने विगतमा भन्दा एकदम आउट अफ the track गएर अहिले धेरै ऋण लियो। मैले हेर्दै थिएँ तपाईँको 15-20 वर्षको तथ्याङ्कहरू मैले हेर्दै थिएँ, त्यो कुनै आउट अफ the track गएर चाहिँ ऋण लिन खोजेको होइन।
हजुर
एउटा निश्चित प्रिन्सिपलमा अन्तर्राष्ट्रिय मापदण्ड र अनुशासनलाई समेत राखेर चाहिँ बाह्य ऋण पनि अनि त्यसपछि आन्तरिक ऋण पनि तपाईँले 8.5% आर्थिक वृद्धि दर हासिल गर्नुभयो भने त्यो जिडिपीको हिस्सामा चाहिँ आन्तरिक ऋण चाहिँ 4.9% हुन्छ, जो कि अन्तर्राष्ट्रिय रूपमा एउटा सर्वमान्य एउटा चलन हो। त्यसो भएर पनि यहाँ जोडिएको पक्ष के हो भन्नुहुन्छ भने तपाईँले आन्तरिक वा बाह्य ऋण लिएर त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ भन्ने महत्त्वपूर्ण कुरा हो। त्यतापट्टि चाहिँ ध्यान दिनुपर्छ। र यो कुनै एउटा वित्तीय अनुशासन, आर्थिक अनुशासन, हिजो बजेट चाहिँ बनाउँदाखेरि कुन कुन स्रोतले लाई कति कति चाहिँ नि वेटेज दिने भन्ने जुन हाम्रो विगतको परम्परा र परिपाटी छ त्योभन्दा आउट अफ the track छैन। यो एज युजुअल एउटा सामान्य हिसाबले चाहिँ यो बाह्य ऋण लिने वा आन्तरिक ऋण लिने यसमा व्यवस्था गरिएको छ। तर अघि मैले भने जस्तो के हो भने यो ऋणलाई चाहिँ नि तपाईँको अनुत्पादक खर्चमा चाहिँ नि प्रयोग गर्ने होइन, बेठिक तरिकाले त्यसको चाहिँ नि युज हुने भयो भने त्यसले हामीलाई क्रमशः ऋणको फन्दामा लैजाने अर्थतन्त्रमा लाई समस्या जन्माउने हुन्छ। त्यतातिर भन्दा पनि हामी आशा र अपेक्षा के गरौँ भने त्यो लिएको ऋण यहाँ त कस्तो छ भने विदेशी सहायताको त तुलनात्मक रूपमा हामी कहाँ समस्यै छैन, प्रतिबद्धता आउँछ तर हामीले खर्च गर्न सक्दैनौँ। हाम्रो चाहिँ खर्च गर्ने क्षमता चाहिँ नि एकदम कमजोर र विक छ। त्यसो भएर पनि जुन प्रोभिजन प्रस्ताव त्यहाँ गरिया छ त्यो कहाँ कहाँ चाहिँ त्यो विदेशी ऋण चाहिँ उपयोग गर्ने भनेर बजेटमा जुन व्यवस्था गरिएको छ तदनुरूप ठिक ढङ्गले खर्च गर्ने, आन्तरिक ऋणलाई पनि तपाईँको खास परियोजना उत्पादनशील क्षेत्रमा चाहिँ नि लगानी गर्ने कुरालाई टाइअप गरेर अगाडि जानेतिर भोलिका दिनमा बजेट व्यवस्थापन, खर्च व्यवस्थापनको परिपाटीलाई ठोस र व्यवस्थित गर्दाखेरि त्यतापट्टि सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।